अमेरिकी राजनीतिमा फेरि तरङ्ग ल्याउने खालको अभिव्यक्ति दिँदै राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङको गोप्य वार्ता खुलासा गरेका छन्। आफू राष्ट्रपति रहँदासम्म ताइवानमाथि कुनै आक्रमण नहुने सीले बताएको ट्रम्पको खुलासाले नयाँ तरङ्ग पैदा गरेको हो। अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेट्नु अघि फक्स न्युजको अन्तर्वार्तामा ट्रम्पले सीलाई उद्धृत गर्दै, जबसम्म तपाईँ राष्ट्रपति हुनुहुन्छ म ताइवानमा आक्रमण गर्ने छैन। राष्ट्रपतिका अनुसार सी जिनपिङले चीन धैर्यवान रहेको र भविष्यमा ताइवानमाथि कारबाही हुन सक्ने संकेत गरेका छन्। ट्रम्पले अहिले त्यस्तो कदम नचाल्न सुझाएको पनि बताएका छन्। यसअघि फेब्रुअरीमा ट्रम्पले ताइवान नीतिबारे स्पष्ट जवाफ दिएका थिएनन्, जुन यो बाइडेनको नीतिसँग फरक छ। बाइडेनले चीनले आक्रमण गरेमा ताइवानलाई समर्थन गर्ने बताएका थिए। ताइवानलाई चीनले आफ्नो भूभागको हिस्सा मान्दै आएको छ, तर ताइवानले दशकौंदेखि स्वतन्त्र शासन सञ्चालन गर्दै आएको छ। यही कारण यो विषय सधैँ अन्तर्राष्ट्रिय विवादको केन्द्रमा रहँदै आएको छ। सन् 1949मा चीनमा गृहयुद्धपछि माओत्से तुङको कम्युनिस्ट पार्टीले मुख्य भूमि कब्जा गरेको थियो। पराजित राष्ट्रवादी सरकारले ताइवानमा गएर आफ्नो शासन स्थापना गर्यो। चीनले ताइवानलाई आफ्नो हिस्सा मान्छ, आवश्यक परे बल प्रयोग गरेर नियन्त्रणमा ल्याउने बताउँदै आएको छ। ताइवानसँग आफ्नै सरकार, सेना राजधानी र मुद्रा छ, तर धेरै देशले चीनको दबावमा ताइवानलाई स्वतन्त्र राष्ट्र मान्दैनन्। नेपालले पनि एक चीन सिद्धान्तमा दृढ प्रतिबद्धता जनाउँदै आएको छ, जसले गर्दा नेपालले पनि ताइवानलाई छुट्टै राज्य मान्दैन। यता अमेरिकाले ताइवानसँग प्रत्यक्ष रक्षा सम्झौता नगरे पनि लामो समयदेखि सैन्य सहयोग र राजनैतिक समर्थन गर्दै आएको छ। यही कारण चीन र अमेरिका बीच समय समयमा तनाव चुलिँदै आएको छ। केही वर्षदेखि चीनले ताइवान वरिपरि सैन्य अभ्यास बढाएको छ। लडाकु विमान, युद्धपोत, क्षेप्यास्त्र प्रणालीको प्रयोग गर्दै चीनले ताइवानलाई दबावमा राख्ने रणनीति अघि सारेको छ। तर ट्रम्पको भनाइले यो विषयमा नयाँ बहस सुरु भएको छ। अन्तर्राष्ट्रिय विश्लेषकहरूका अनुसार ट्रम्पको दाबी केवल व्यक्तिगत संवाद मात्र होइन, यसले अमेरिका चीन सम्बन्धमा गहिरो संकेत गरेको छ। कतिपयले यसलाई सी जिनपिङको वास्तविक रणनीति नभई ट्रम्पप्रतिको कूटनीतिक सौजन्यको अभिव्यक्ति पनि मानिएको छ। तर प्रश्न उठ्छ, के वास्तवमै चीनले ताइवानमाथि आक्रमण रोक्नेछ वा यो केवल राजनैतिक भाषा मात्रै हो? विश्व राजनीतिक अहिले नयाँ शक्ति समीकरणतर्फ अघि बढिरहेको छ। एकातिर चीन र ताइवानको मुद्दा, अर्कोतिर अमेरिका र रुसको सम्बन्ध। यी सबै घटनाक्रमले एसिया प्रान्त क्षेत्र मात्र होइन, विश्व राजनीतिलाई नै प्रभावित पार्ने निश्चित देखिन्छ। डोनाल्ड ट्रम्पको यो दाबीले अमेरिकन राजनीतिक मात्र होइन, एसियाली भूराजनीतिकमा पनि नयाँ तरङ्ग ल्याएको छ। चीन ताइवान सम्बन्ध पहिले नै तनावग्रस्त रहँदा अब यसमा ट्रम्पको अभिव्यक्ति पनि थपिएको छ, जसले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा कस्तो असर पार्छ भन्ने प्रतीक्षा सबैले गरिरहेका छन्।